वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक प्रणाम छ। यो जो बिहानीको प्रणाम हुन्छ नि, यो एक किसिमको हजुरहरूका अन्तर्हृदयमा रहेका परमात्माको समेत स्मरण हो। जो भगवानले भन्नुहुन्छ कि म भन्दा पनि मेरा भक्त श्रेष्ठ छन्, हैन? अनि भागवतको व्याख्याले के भन्छ भने जो भगवानका भक्त हुन् उनै भागवत हुन्। त भागवतको अर्थ के भयो? जो भगवानको प्यारो छ, भक्त छ। त हजुरहरू सबै भगवानका भक्त हुनुहुन्छ, प्यारा हुनुहुन्छ। यस कारणले हजुरहरू सबै के हुनुभयो? भागवत हुनुभयो। यो शुद्ध अर्थ भयो के मैले त्यत्तिकै भनेको होइन। भागवतको अर्थ भयो भगवानका भक्तहरू, प्यारा भक्त। त हजुरहरू सबै भागवत रूप हुनुहुन्छ, भागवत हुनुहुन्छ। त्यसैले नित्यप्रति भागवत प्रारम्भ गर्नुभन्दा पहिले भगवानलाई स्मरण गरेर, गुरुजनलाई स्मरण गरेर, माता पितालाई स्मरण गरेर हजुरहरूलाई मैले प्रणाम गर्ने गर्दछु। यो मेरो नित्यको यो प्रक्रिया हो। कोही अब धेरै कुरा भन्न र पहिलेका अलंकार आदि यी लगाउन मलाई आउँदैन, म त सिधा सपाट हिसाबले जो कुरा गरेको हुन्छु त्यही मैले निवेदन गरेँ। एक मेरा अन्तर्हृदयमा हजुरहरूका प्रति जो श्रद्धा हो त्यो श्रद्धालाई मैले व्यक्त गर्दछु, त्यसैलाई सम्झनुहोला है। श्रीमद्भागवतको छैठौं स्कन्धमा हामी रहेका छौँ।
पहिलो अध्याय नै चलिरहेको छ। अजामिलको प्रसङ्ग चलिरहेको छ। अजामिलका प्रसङ्गमा अजामिलले नाम उच्चारण गरेपछि यमका दूत, विष्णुका दूत, यी दुवै देवहरूका दूत जो आइपुगे उनीहरूका बीचमा जो यो दिव्य संवाद भएको छ यसको यहाँ वर्णन गरिएको छ। अनि यमराजका दूतहरूले भन्दछन्, मनसैव पुरे देवः पूर्वरूपं विपश्यति अनुमीमांसते पूर्वं मनसा भगवानजः। यी हाम्रा ईश्वर अजन्मा जो स्वामी हुनुहुन्छ यमराजले सबै प्राणीहरूका अन्तर्हृदयमा बसेर मनका द्वारा यो भन्दा पहिले जन्मको, अब हुने जन्मको, अनि यो कस्तो रूपवाला यो थियो सबै जान्नुहुन्छ। मनका द्वारा पहिले गरेका धर्म अधर्म अनि त्यसका अनुसारले अब हुनेवाला जो भविष्यको स्वरूप छ त्यसलाई पनि विचार गर्नुहुन्छ। अरे महाराज, यसै श्लोकको अर्थ खोज्दै जानुहोला भने कति गम्भीर छ हो, हैन? जो यो श्लोक गयो 48, कति गम्भीर यसको अर्थ छ। अब यी सबै कुराहरू, गम्भीरताका कुराहरू, यो स्वाध्याय जो छ नि, यो स्वाध्याय गर्दै रहनु होला भने यसको आफ्नै दिव्यता छ के। त्यसैले भन्छन् स्वाध्यायान्मा प्रमदः, स्वाध्यायबाट प्रमाद गर्नु हुँदैन। प्रमाद माने लापरवाही छोड्नु। यो प्रमाद के हो? प्रमादो मृत्यु हो। जहाँ प्रमाद गर्यो व्यक्तिले, सम्झनुस् त्यो नै त्यसको मृत्यु हो। त्यसैले प्रमाद गर्नु हुँदैन। एक आफ्नो निश्चित रूपरेखा गरेर आफ्ना साथीभाइहरूलाई हामीले बोलाउने, सम्झाउने, स्वाध्यायमा प्रेरित गर्ने। हजुरले पनि चारजनालाई प्रेरित गरेर भागवतको कथामा लगाउनुहुन्छ, श्रवण गर्न लगाउनुहुन्छ, प्रेरित गर्नुहुन्छ भने यसको पनि हजुरले पुण्य प्राप्त गर्नुहुन्छ। त्यत्तिकै हुँदैन। चारजनालाई बोलाएर उनीहरूलाई भागवत पढ्ने, सुन्ने, खरिद गर्ने, घरमा पूजा गर्ने, नमस्कार गर्ने, प्रणाम गर्ने, खोलेर पाठ गर्ने, त्यसका अनुसारले अलिकति पढ्ने, यदि यस्तो पनि गर्नुभयो भने यसको एक अंश पुण्यका भागी हजुर पनि हुनुभयो, हैन? त्यसैले यो त पुण्यको भागी हुनेवाला कुरा हो नि त। यसलाई कहिले पनि कार्यक्रम भनेर नभन्नु होला है, मलाई राम्रो लाग्दैन। यो कार्यक्रम मेरो कुनै कार्यक्रम होइन, यो त अलगै साधना हो। स्वाध्याय मेरा लागि कार्यक्रम होइन, स्वाध्याय मेरा लागि साधना हो। त्यसैले त सबैको हजुरहरूले थाहा पाउनु भएको छ नि, कहीँ पनि हामी नियमित रूपमा जान्छौँ भने अरू कति कुराहरू छोड्नु पर्दछ, हजुरलाई त थाहा छ नि त। एउटा नियमित रूपमा गरिनेवाला व्यवस्थाका लागि हामीले अन्य कति कुराहरू छोड्नु पर्दछ, यो त्यसैलाई थाहा हुन्छ। जसरी यहाँनिर मैले नित्यप्रति 8 बजेको सेरोफेरोमा म यहाँ आउँछु भने यस बेलाका मैले अन्य सबै कार्यक्रम त छोड्नु पर्यो कि परेन? आफ्ना जीवनचर्यामा आउनेवाला कुराहरू यस्तै दिनभरिको अरू केही गर्दिनँ, यस्तै यसैका पछि लागिरहन्छु। साँझका बेलामा 4 बजे फेरि भौतिक कक्षाहरू गर्न, त्यो कक्षामा जान पनि मैले अरू सबै कुरा छोड्नु पर्यो कि परेन? हैन? तब यस्तालाई विचार गर्नुहोस्। हामीले कुनै कुरा गर्दाखेरि हामीले कहीँ न कहीँ छोड्नुपर्ने हुन्छ, त्याग गर्नुपर्ने हुन्छ। कहीँ न कहीँ कुनै न प्रकारको त्याग गरेपछि त्यो प्रक्रिया पूर्ण हुन्छ, त्यत्तिकै हुँदैन। हजुरलाई त छुट छ नि, हजुरले आउँदा पनि भयो या कहिले आवश्यक परेमा नआउँदा पनि भयो, हैन?
तर मैले जाना जान कहीँ भागवत इत्यादि भए, कहीँनिर पाठ भए, त्यसका बाहेक त मैले कहिले पनि छुटाएको जस्तो मलाई लाग्दैन। त यो के हो? एउटा सम्झनु होला, हजुरहरू जो आउनु भएको छ, जो नित्यप्रति आउनु भएको छ, यो पनि हजुरको साधना हो। हजुरका साथमा रहँदा रहँदै यो मेरो पनि साधना हो। यो एउटैको होइन, हजुरको मात्रै होइन, यो मेरो पनि साधना हो अनि हजुरको पनि साधना हो। यो हामी सबैको यो साधना हो। यो साधनामा अरूलाई पनि हामी जोड्दै गरौँ, हैन। अहिले हामी यहाँ प्रत्यक्ष रूपमा यहाँ 60 को सेरोफेरोमा हुन्छौँ। अस्ति अस्तिसम्म 70-75 हुन्थ्यौँ, त्योभन्दा पहिले 80-90 हुन्थ्यौँ। हामी केही कारणले किन घट्दै गएका छौँ, यसको पनि हामी चिन्तन गरौँ। अनि यसमा हामी बीचमा कुनै कार्यक्रमले विघ्न भएमा यो ब्रेक हुन्छ के, हैन? कुनै विघ्न भएमा यसलाई पनि हामी बताउँ। जो यसमा आउनु भएको छैन उहाँहरूलाई निवेदन गरेर हामी जोड्ने प्रयास गरौँ। त यो सब के हुनेछ? यो सबको पुण्यको भागी हजुर हुनुहुनेछ है त। ल, यति मैले निवेदन गरे। यहाँ यमराजका दूतहरू यहाँ भनिरहनु भएको छ कि हाम्रा जो अजन्मा ईश्वर यमराज हुनुहुन्छ, प्राणीले मनद्वारा गरेको या आफ्ना कर्मका द्वारा गरेको, वचनका द्वारा गरेको धर्म अधर्मका अनुसारले अब यसको भावी रूप कस्तो हुने हो भन्नेवाला कुराको समेत विचार गर्नुहुन्छ। ल, अब 49वां श्लोकलाई हामी उच्चारण गरौँ। हजुर पनि सँगसँगै पढ्नुहोला है, तबै आनन्द आउँछ। एउटा यसैमा डुबिदिनुहोस् के, स्वाध्यायका बेलामा स्वाध्यायमा डुबिदिने, ध्यान गर्ने बेलामा ध्यानमा डुबिदिने, हैन? अरू केही चिन्तन नगर्नुहोस्। अनि प्राविधिक मित्र जो हुनुहुन्छ उहाँले प्रविधिको काम हेरिदिनुहोस्, भइहाल्यो, हैन? आउनुहोस् त यो श्लोक वाचन गरौँ। यथाज्ञस्तमसा युक्त उपास्ते व्यक्तमेव हि न वेद पूर्वमपरं नष्टजन्मस्मृतिस्तथा। अब हेर्नुहोस्, कुनै बेला हामी निद्रामा छौँ भने, अनि निद्रामा छौँ, निद्रामा स्वप्न आउँछ। स्वप्न आएका बेलामा त्यो स्वप्न आइरहेको बेलामा त्यसैलाई सबै कुरा हामीले सम्झन्छौँ, होइन? तर स्वप्न आइरहेका बेलामा ए म त सुतिरहेको छु भन्नेवाला त्यो शरीरको कल्पना गरेको हुँदैन। त्यस्तै यो संसार, यो जीवन अहिले पनि कस्तो हो? यो स्वप्न जस्तै हो। अनि यस प्रकारले अज्ञानी जीवले आफ्नो पूर्व जन्मलाई जान्दैन, भावी जन्मलाई जान्दैन, अहिलेको वर्तमान जन्मलाई नै वास्तविक सम्झिरहेको हुन्छ। यसभन्दा पहिले पनि अब यो भगवानले यस्तो बनाइदियो, यो एउटा बडा गजब बनाएको छ भगवानले। के गजब बनाएको छ भनेपछि अहिले हामी जो छौँ अहिलेका कुरा त हामीलाई थाहा छ, अनि केही पहिलेको पुरानो पुरानो कुरा हुँदै जान्छ, सब बिर्सिँदै जान्छ। अनि योभन्दा पहिलेका जन्महरूको कुरा त पटक्कै ध्यान रहँदैन। अब आउनेवाला पनि के हुने हो, भगवानले यस्तो प्रक्रिया गरिदिनु भएको छ, न पहिलेका जन्मको जान्ने न अब आउनेवाला जन्मका बारेमा जान्ने। अहिले पनि यो संसारको माया मोहको चक्करमा अनि यसभन्दा पहिले गरिएका सबै कुराहरू पनि बिर्सिँदै जाने हो कि होइन ल? अहिले हामी छौँ, हामीलाई हिजो दिनभरि गरेका कुराहरू पनि सम्झन गाह्रो हुन्छ, यदि बिर्साइदिन्छ कि यो के हो? यही माया मोह हो। यही माया मोहका कारणले सब यो बिर्साइदिएको हुन्छ। अब यहाँनिर भनियो, यथा अज्ञ तमसा युक्त, यथा अज्ञ जसरी अज्ञ भन्नाले ज्ञान नभएको जो मानिस छ, तमसा युक्त, तमसा भन्नाले तमोगुणले युक्त भइकन, तम शब्द छ निद्राका लागि प्रयोग हुन्छ है। जसरी सुतेको अज्ञानी मानिस है त, तमसा युक्त सुतेको निद्रामा तमोगुणले युक्त भएको अज्ञानी मानिस छ। उपास्ते व्यक्तमेव हि, उपास्ते त्यो त्यसलाई जान्दछ, उप आस्ते त्यसका समीप रहन्छ। कसरी? व्यक्तमेव हि, निद्रामा छ, निद्रामा स्वप्न देख्यो, स्वप्नवाला शरीरलाई नै अब निद्रामा व्यक्त भन्नाले त्यो स्वप्नवाला जो शरीर छ त्यसैलाई वास्तविक सम्झन्छ हैन। न वेद पूर्वमपरम, त्यो पहिलेको कुरा अपर कुरा पछि हुने कुरालाई न वेद त्यसले जान्दैन। नष्ट जन्म स्मृति तथा, त्यस्तै जसरी स्वप्नमा रहेको व्यक्ति अब म सुतेको छु, यसपछि म बिउजिने हुँ, फेरि आफ्नो नित्य क्रिया गर्छु, यो दुइटै कुरालाई जान्दैन, त्यस स्वप्नमा रहेको अवस्थालाई नै वास्तविक रूपमा ठान्दछ। त्यस्तै हामी पनि अहिलेका जन्ममा रहेका यो स्वप्न जस्तै रहेको, यो भन्दा पहिले कस्तो जन्म थियो, अब आउनेवाला जन्म कस्तो हुने हो, यो दुइटै कुरालाई बिर्सेको मानिसले अन्य कुरालाई केही पनि जान्दैन, अहिलेको वर्तमान अवस्थामा नै ध्यान दिएको हुन्छ, यसैलाई नै सर्वे सर्वा मानेको हुन्छ, यही हो अरू केही पनि होइन भन्ने सम्झन्छ हैन। कस्तो छ है भगवानले कस्तो यो शरीर दियो, कस्तो बुद्धि दियो। परमात्माले यो जो शरीर छ, अहिलेको जो शरीर छ, यसैलाई जान्दछ, त्योभन्दा पहिलेको शरीरलाई जान्दैन, पछि हुनेवाला शरीरलाई जान्दैन, जो भविष्यकालिक शरीरलाई पनि जान्दैन। अनि अविद्या आदिले घेरिएको यो देह, यो प्राणीले यो जो अहिलेको शरीर पनि हामीले प्राप्त गर्यौं, एउटा कुरा ध्यान राख्नुहोला, यसभन्दा पहिले गरिएका कर्म अनुसार यो अहिलेको शरीर प्राप्त भएको हो। अनि यहाँनिर अहिले म यो मानिस हुँ, यस प्रकारले अहिले म यो मानिस हुँ, मानिसमा पनि यो नामवाला हुँ, यस्तो हुँ भनेर यसै रूपलाई जान्दछ, न पहिलेको कुरालाई जान्दछ, न पछि हुनेवाला शरीरका बारेमा केही जान्दछ। किनभने भगवानले के गरिदिनुहुन्छ भने मृत्युका सँगसँगै त्यसका या त्यस जन्मको स्मृतिलाई भगवानले नष्ट गरिदिनुहुन्छ। नभए त भाइ यो पजल होला है। पूर्व जन्मको स्मृतिलाई नष्ट गरिदिनुहुन्छ। जसरी स्वप्नमा रहेको व्यक्ति पहिलेको कुरा जान्दैन, पछिको कुरालाई जान्दैन, यसै प्रकारले यो भगवानको यस्तै माया हो। कहिले सम्झनुहोस् त, हजुरलाई पहिलेका जन्मका जम्मै कुरा याद रहने भए अहिले कस्तो हुन्थ्यो होला। यहाँ देखिनेवाला मानिसहरूमा अनेक नातागोता लाग्थ्यो होला है। यो मेरो पुरानो जन्मको यो पति, यो पत्नी, अब या यो यस्तो भाइ, यो शत्रु, यो मित्र, हैन, इत्यादि यो सबै कुरा सम्झँदै सम्झँदै फेरि पहिलेका जन्ममा यस्तो गरेको थियो, यसका साथमा प्रेम थियो, यसका साथमा द्वेष थियो, यो सबै गर्दा गर्दै त कति चिन्तन गर्नु पर्थ्यो होला, कति पजल उसका दिमागमा हुन्थ्यो होला, कति त्यो अनेक प्रकारका भेद विभेदहरू हुन्थ्यो होला है, सम्झनुहोस् त। तर भगवानले कति राम्रो गरिदिनु भएको छ, राम्रो यस्तो गरिदिनु भएको छ जो पहिलेको जमानाको पहिलेका सबै स्मृतिहरूलाई परमात्माले नष्ट गरिदिनु भएको छ। यो बहुत ठुलो कृपा हो कि, नभए त कति अप्ठ्यारो हुन्थ्यो जस्तो मलाई लाग्छ। ल, अब यहाँनिर हामी यी सबै कुराहरूलाई एक एक श्लोक यस्ता छन्, खुब चिन्तन गर्नुपर्ने वाला श्लोकहरू छन् है। तर पनि अगाडि बढ्नुपर्ने हुन्छ। आउनुहोस् अगाडि जाउँ। 50 नम्बरको श्लोकलाई हजुरहरूले हेर्नुहोला। पञ्चभिः कुरुते स्वार्थान् पञ्चवेदात पञ्चभिः एकस्तु षोडशेन त्रीन् स्वयं सप्तदशो स्नुते। अब यहाँनिर यी सबै हेर्नुहोस् को भनिरहेका छन्, यो सबै यम पुरुषहरू देव पुरुषहरूको शब्दको प्रश्नको उत्तरमा यी सबै कसरी। अब यहाँ हजुर हाम्रो पनि यस्तो मनमा भाव उठ्छ है, यो दण्डनीति कस्तो रह्यो होला, कसरी दण्ड दिन्छन् होला, कसरी यो सबै कुरा देवताहरूले जान्छन् होला, कसैले यो चित्रगुप्त आदिले भन्छौँ नि हामी, यो कसका माध्यमले यो सबै लेख्छ होला है, इत्यादि यी अनेक प्रकारका उधेडबुनमा रहेका उटपटाङ कुराहरू हाम्रो मनमा आउँछन् नि। हो, त्यस्तै कुराहरूको उत्तर यहाँ छ। यदि गम्भीर भएर हजुरले सम्झने प्रयास गर्नु होला भनेपछि यो बुझिन्छ, नभए यी यस्ता कुरा हुन् दशौं पटक पढिराख्दाखेरि पनि कहिले चाहिँ बुझिँदैन है। यस्ता कुरा हुन् फेरि दशौं पटक पढिराख्दाखेरि पनि कहिले झलक्क भएर ओहो यो त यस्तो पो भनेको रहेछ, यसरी यो ज्ञान प्रकट हुन्छ निरन्तर पढ्दा पढ्दै। अब यहाँ भने हे सिद्ध पुरुषहरू, यो जीव यो शरीरमा यो कर्मेन्द्रियका अनुसारले काम गर्दछ, ज्ञानेन्द्रियहरूका अनुसारले अनुभव गर्दछ। त यी ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन्, यसका साथमा यी पञ्चमहाभूत आदि ये छन्, यसका साथमा मन छ, अनि स्वयं यो जीव मिलेर यो मन, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय यी सबैका यी जो विषयहरूलाई यो भोग भोग्दछ, हैन? त यहाँ यस्तो सम्झनुस्, पञ्चभी कुरुते स्वार्थान। पञ्चभी भन्नाले यी पाँच पाँचवटा, कुरुते स्वार्थान, यो पाँचवटा कुरुते लेखेको छ नि त, कुरुते भन्नाले कर्म, यी पाँचवटा कर्महरूका द्वारा, कर्म गर्ने वाला इन्द्रियहरूका द्वारा, पञ्चभी पाँचवटा कर्मेन्द्रियहरूका द्वारा स्वार्थान कुरुते, स्वार्थान आफूले चाहेको कुराहरूलाई, कार्यहरूलाई, कुरा भन्नाले कार्यहरूलाई गर्दछ। पञ्चवेदाथ, पञ्च वेद पाँचवटाले यसले जान्दछ। कसरी? पञ्चभी पाँचवटाले जान्दछ, पाँचका द्वारा। अब यसलाई बताउँछु है, पञ्चभी पञ्च वेद, पाँचवटाका द्वारा, पाँच, यो वेद भनेको जान्ने अर्थमा, त यहाँ ज्ञानको अर्थ भयो। यहाँ पञ्चभीका द्वारा ज्ञानेन्द्रिय लिनुस्, हाम्रा श्रोत्र इन्द्रिय, नाक इन्द्रिय, नेत्र इन्द्रिय, हाम्रो रसना, अनि यस्तै हाम्रो रसनाका साथमा स्पर्शवाला छाला इत्यादि है त। यी सबै इन्द्रियहरूका द्वारा पञ्चवेद, यी पाँचवटा ज्ञानेन्द्रियहरू छन्, यिनका द्वारा शब्द, स्पर्श, रूप, रस र गन्ध, यी पाँचवटा विषयलाई जान्दछ। ठिक छ? के कुरा भने हामीले पाँचवटा कर्मेन्द्रियका द्वारा आफूले चाहेका कर्महरू गर्दछ, पाँचवटा ज्ञानेन्द्रियहरूका द्वारा शब्द, स्पर्श, रूप, रस, गन्ध यी विषयहरूलाई जान्दछ।
पाँचले कर्म गर्दछ, पाँचका द्वारा पाँचवटा विषयलाई जान्दछ। कतिवटा कुरा भए? 5 तिया 15, इन्द्रिय 10 भए अनि विषयादि शब्दादि 5 भए त 15। माथिल्लो पंक्तिमा 15 का कुरा यहाँ गरियो। एकस्तु षोडशेन, एक, अब यी सबैका साथमा को रहेको छ? यो एक जीवले षोडशेन सोलौंका साथमा, सोलौं के भयो? मन। यो एक जीव हो, यी 16 अलग हुन् यो शरीरमा रहेका यी 16 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, विषय, मनका सहित। अनि यसले के गर्दछ? यो तीनैलाई ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मनका सहित यी सबै विषयहरूलाई स्वयं सप्तदश अश्नुते। आफू सप्तदश, आफू सत्रौं भएको है यहाँनिर यसरी बताइएको छ। स्वयं आफू सत्रौं भएको यो सत्रौं जीवले यी तीनै कुराहरूको मनका द्वारा, ज्ञानेन्द्रियद्वारा, कर्मेन्द्रियद्वारा जो विषयका भोग छन् यो भोगलाई भोग्दछ। ठिक छ नि? आयो कुरा समझ। अब मैले भनिहालेँ नि अघि, कहिले हामी पढ्दा पढ्दै पनि केही बुझिँदैन हो यो, होइन? कहिले यस्तो हुन्छ, हजुरलाई पनि लाग्ला, कहिले वर्षौं पढ्दा पढ्दै पनि केही बुझिँदैन, अनि कहिले एक्लै बसेको बेलामा यसो पुस्तक खोल्दा पनि आफूलाई सबै कुराको ज्ञान भइहाल्छ। यो ज्ञान हजुरका मनमा जुन बेला गम्भीर भएर प्रकट हुन्छ नि, यस बेला सबै कुरा बुझ्नुहुन्छ। अहिले मैले भन्ने बित्तिकै हजुरहरूले सबै कुरा बुझिहाल्नु भएको छ, मैले राम्ररी भनेको छु भनेर हुँदैन, हैन? हजुरको आफ्नो मन मस्तिष्कमा पनि यसको भाव प्रकट हुनु पर्यो, हैन? एउटा छोटो मलाई हाँसो लाग्छ कि मैले ऋषिकेशमा हुँदा एउटा दर्शनको एउटा सूत्र थियो, सांख्यकारिकामा हो कि कहाँ हो, दर्शनको सूत्र हुँदाखेरि त्यो पढ्यौँ, पास भयो, परीक्षामा पनि गयो है। सुन्नुहोस् एउटा कुरा, अब सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट त्यहाँबाट हामीले पार गऱ्यौँ। अनि त्यो गरेपछि साँच्चै मलाई त्यो एउटा सूत्रको अर्थै आउँदैन थियो कि मेरो दिमागले के गरेन त्यो कुरालाई। अझ यस्तै संयोग धेरै वर्षपछि मैले फेरि कुमाउँ विश्वविद्यालयमा एउटा यो दर्शनको शास्त्रका बारेमा फेरि स्नातकोत्तर गर्ने बेलामा फेरि अझ त्यहाँ पनि कस्तो संयोग मिल्यो भनेपछि जुन कुरा मैले बुझेको थिएन त्यही कुरा त्यही साङ्कारिका त्यहाँ पनि आयो, त्यो दर्शनको सूत्र त्यहाँ पनि आयो। त्यहाँ पनि मैले परीक्षा दिएँ, पास भयो, सब त्यो फेल भइनँ म, पास भएँ, होइन, राम्रो उसमा। तर वास्तवमा भन्नुहुने हो भने मेरो भित्री मनले यो के हो भन्ने व्याख्या मैले त्यहाँ गरिदिएँ, अर्थ मलाई आयो, तर यो के हो भन्नेवाला यसको भाव मलाई आएन। यति सब हुँदा हुँदै पनि कुरा बुझ्नुभयो नि। तर एक दिन एक्कासी यसरी बसिरहेको बेलामा पुराना के पुस्तकहरू के खोजिरहेको बेलामा यसो गरिरहेको बेलामा जब यसो म बसे अनि यसैका विषयमा मिल्दोजुल्दो कुरामा मैले कहीँ अनलाइनमा बोल्नु थियो, यो बेलामा मैले एकान्तमा बसेर चिन्तन गरेपछि त्यो झलक्कै याद आयो, अरे यसको अर्थ यस्तो मैले वर्षौंसम्म पहिले पढे, गुरुहरूबाट पढे, परीक्षा दिए, पास भए, त्यसको वर्षौंपछि अर्को विश्वविद्यालयमा पढे, फेरि त्यहाँ परीक्षा दिए, पास दिए, तर मलाई त्यसको पनि दशौं वर्षपछि अनि यो झझल्को आयो कि यस्तो, अरे यस्तो पो यो अर्थ हो।
त्यस्तै मैले पनि यो अनुभव हजुरहरूका साथमा मैले भन्छु के यो धेरै कुराहरू पढिरहने बेलामा, हजुरले गीता पढिरहने बेलामा, भागवत पढिरहने बेलामा, दर्शनका अन्य शास्त्रहरू पढिरहने बेलामा, योग दर्शन, सांख्य दर्शन, अब धेरै त हजुरले पढ्नुहुन्न, यति तीनवटा दर्शन मलाई लाग्छ हजुरहरू पढ्नुहुन्छ। एउटा योग दर्शन, एउटा वेदान्त दर्शन, एउटा सांख्य दर्शन, यो हजुरहरूले पढिराख्नुहुन्छ भन्ने मलाई यो अनुभव छ। तर हजुरले एउटा कहिले नसम्झनु होला, कुनै कुराका बारेमा दुविधा भएको बेलामा यसको अर्थ मैले बुझेँ कि बुझेन भन्ने बेलामा त्यत्तिकै छोडिदिनु होला के, ज्यादा चिन्तन नगर्नु होला। कहीँ फेरि पटक पटक पढ्दा पढ्दै पढ्दा पढ्दै हजुरको दिमागमा, हजुरको मन मस्तिष्कमा त्यो आफै आउला, हैन? हजुरहरूले अनेक ठाउँमा गीताका प्रवचन दिइराख्नुहुन्छ, गीताका बारेमा बोलिराख्नुहुन्छ, त्यसलाई सम्झने प्रयास गरिरहनुहुन्छ, अनि आफूले सम्झने अरूलाई सम्झाउने प्रयास गरिरहनुहुन्छ। तर वास्तवमा एउटा कुरा म बताउँ, पढ्ने पढाउने वालाले पनि कहीँ न कहीँ भित्र आफ्नो रिक्तता महसुस गरेको हुन्छ कि अझ ममा केही कमी छ, अझ राम्ररी पुरा भएन। यो समयले अनुभवका सँगसँगै यो हजुरका मन मस्तिष्कलाई भरिदिन्छ। कब भर्छ? यो जब भगवानको कृपा हुन्छ तब भरिदिन्छ, हैन? त्यसैले पढ्दा पढ्दै कहीँ यो कुरा मैले बुझिनँ, यो त मेरो अनुकूल होइन, यस्तो विषय त मलाई थाहा भएन भनेर दिक्क मानेर नछोडिदिनु होला के, हैन? यो अभ्यास एउटा भन्छ नि, करत करत अभ्यास के जडमत हो त सुजान, सुन्नु भएको छ नि त। निरन्तर अभ्यास गर्दै रह्यो गर्दै रह्यो भनेपछि एउटा जड व्यक्ति, अज्ञानी व्यक्ति पनि कस्तो हुन्छ रे? सुजान, हैन? राम्ररी जान्नेवाला यस प्रकारको हुन्छ रे। त्यसैले यी शास्त्रहरूलाई निरन्तर स्वाध्याय गरिरहनुपर्छ, यसका बारेमा चिन्तन गरिरहनुपर्छ। अहिले एकपटक पढे अनि एकपटक मैले सुने, यो त पूर्ण भयो, यसको म ज्ञाता भए, आहा, यो हुँदैन है, हैन? अझ हजुरहरूले यति वर्षौंदेखि गीता सुन्नु भएको छ, अझ हजुरले अझ राम्ररी चिन्तन गर्नुभयो भने धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। अहिले जति जिब्रो लटपटे आएर आफूले भाषा शुद्धि गर्न पछि लाग्नु भयो होला, तर यसको अर्थ अझ बुझ्दै जानुहोस् हजुरले भने जति बुझ्न सुरु गर्नुहुन्छ नि त्यति यो नयाँ नयाँ यतिको मात्रै धर्मक्षेत्र कुरुक्षेत्र, अरे यसैको पनि अर्थलाई बुझ्दै जाँदा जति हजुर पढ्दै जानुहुन्छ नि यसमा नयाँ नयाँ पन उत्पन्न हुँदै जान्छ। यस्तो गजबको कुरा छ यो, हैन? कस्तो गजब होला भन्नुहोस् त। एक धर्मक्षेत्र एक कुरुक्षेत्र समवेता युयुत्सव, त्यो अगाडि बढ्दै जान मामका पाण्डवाश्चैव। अब यसपछि यसैमा हजुरले चिन्तन गर्दा गर्दै अरे कति अर्थ निस्किएर आउँछन्, हैन? हो, जुन बेला हजुरका मन मस्तिष्कमा नयाँ नयाँ अर्थहरू बाहिर निस्केर आउलान् नि, त्यस बेला स्वाध्यायको मजा आउँछ। कुरा बुझ्नुभयो मेरो भावना? यो एकैपटकको एउटा श्लोक सुनेर अर्थ सुनेर त्यसैको आनन्द यत्तिकै हो भनेर नसम्झनु होला। स्वाध्याय यो त गहन हो। के हो? गहन हो। यो बहुत गम्भीर हो, यो समुद्र जस्तै गम्भीर हो। जति यसको तलहटीमा तल तल उत्रिँदै जानु होला नि, त्यति त्यति दिव्य पदार्थहरू आफ्नै आपसे आप उत्पन्न हुँदै जालान्। यो बडा गम्भीर छ। यो स्वाध्याय निरन्तर गर्दै जानु होला भने आफैमा एउटा आश्चर्य यसले उत्पन्न गर्दछ है। ल, यहाँ के के कुरा भनियो। यो जीव यो संसारमा यहाँ यसका बारेमा यमदूतहरूले विस्तार गरेका छन्। 50वामा छु है म। जीव आफ्ना 5 कर्मेन्द्रियहरूका द्वारा जो आदान प्रदान गर्ने, गमन आदि क्रियाहरू गर्ने, यिनका द्वारा आफ्ना मनमा लागेका कुराहरूलाई पूरा गर्ने प्रयास गर्दछ। पाँचवटा ज्ञानेन्द्रियहरूका द्वारा शब्द, स्पर्श, रूप, रस, गन्धका यी विषयहरूलाई अनुभव गर्दछ। अनि यो 16वां मनका साथमा मिलेर यो 17वां रहेको यो जीवले ज्ञानेन्द्रियका द्वारा उत्पन्न भएका, कर्मेन्द्रियका द्वारा उत्पन्न भएका, मनका द्वारा उत्पन्न भएका यी विषयहरूको भोग गर्दछ। यो गजब छ है। यो जीवले, यो अलगै हो, यो जीव अलग हो, तर यसले ज्ञानेन्द्रियका द्वारा उत्पन्न भएको, कर्मेन्द्रियका द्वारा उत्पन्न भएको र मनका द्वारा उत्पन्न भएका यी विषयादिहरूलाई यसलाई भोग गर्दछ, हैन। यसै भोगका अनुसारले कस्तामा त्यो लाग्यो, यसैका अनुसारले भगवानले निर्णय गर्नुहुन्छ। हेर्नुहोस्, यमदूतहरू के के भनिराख्नु भएको छ, यसलाई हामी सुनौँ। अब हामी 51मा जाउँ। तदेतत् षोडशकलं लिङ्गं शक्तित्रयं महा धत्तेऽनुसंसृतिं पुंसि हर्षशोक भयार्दिदा। अब यो जीवका तीन कार्यका साथमा यो लागिरहेको हुन्छ। सत्वगुण, रजोगुण, तमोगुणका जो कार्य छन्। अनि जीव अब यसका साथमा मन छ, कर्मेन्द्रिय छ, ज्ञानेन्द्रिय छ, पाँचवटा तन्मात्रा, तन्मात्रा माने जसलाई हामीले विषय भन्छौँ, यी छ। यी 16 कलाले युक्त भएको यो जीव छ। यी 16 कला भनेका यही त हुन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 विषय, 1 मन, हैन। यो 16 कलाले युक्त भएको यो जीव यो एकदम एकदम बलवान छ। यसका साथमा गुणहरूका कार्य छन्। अब सूक्ष्म शरीरले यो सूक्ष्म शरीरले जीवमा रहेर कहिले हर्ष प्रदान गर्छ, कहिले शोक प्रदान गर्छ, कहिले यो भय प्रदान गर्दछ। यो यमराजका दूतहरूले यो जो कुरा यहाँ भनिरहनु भएको छ, यी सब कुराहरू गम्भीरताले यो चिन्तन गर्नेवाला कुराहरू हुन्। यस्तै यो शरीर छ, जीव बार बार हर्ष शोक भय पीडालाई प्राप्त गर्दछ। यो पीडालाई प्राप्त गर्दछ या सुखलाई प्राप्त गर्दछ, भोग भोग्दछ। यो भन्नु खोजेको के हो? यो अनेक प्रकारका जन्म मृत्युको चक्करमा यो लागिरहेको हुन्छ। यसैलाई भनिदियो संसार चक्र हो यो, हैन। यसै हर्ष शोकका पछि यो लागिरहन्छ। यो मैले श्लोकको भावलाई हजुरलाई मैले बताइदिएँ है, किनकि श्लोकको भाव बुझ्नुभयो भने अब मैले श्लोकको शब्दको अर्थै गर्दै जाँदा हजुरले बुझ्नुहुन्न यो कुरा है, किनकि यसमा भाव आउँदैन श्लोकको व्याख्या गर्ने बेलामा। अब यो भाव बुझिसकेपछि यसलाई आफ्नो किसिमले सम्झने प्रयास हजुरले गर्नुहोला है। कुरा बुझ्नुभयो नि? अब व्याख्यालाई बुझ्नेवाला जिम्मा, यो बुझ्नेवाला यो बुद्धि यो हजुरको आफ्नो, हजुरले यसलाई कसरी बुझ्नुहुन्छ कहिले पनि विचार गर्नुहोस्। कहीँ पनि सामूहिक रूपमा भएपछि या एउटा कक्षामा एउटा गुरुले आफ्नो क्लास लिइरहेको बेलामा, अब हजुरले देख्नुहुन्छ हजुरहरूले कति क्लास विद्यार्थीका रूपमा, टिचरका रूपमा लिनु दिनु भयो होला है, तर हजुरले कहीँनिर कक्षामा पढाउनु भयो भनेपछि एउटा कक्षामा पढाएको कुरालाई मानौ एउटा कक्षामा 40वटा विद्यार्थी छन् भनेपछि 40वटा विद्यार्थीले जस्तो गुरुले पढायो त्यही अनुसारले सबैले पूर्ण रूपमा ग्रहण गर्छन् भन्ने त हुँदैन नि त। गर्छन् र सबैको जसलाई हजुरले भन्नुहुन्छ नि केचिङ पावर, हैन, ग्रहण गर्नेवाला शक्ति, यो सबको फरक फरक हुन्छ नि त।
गुरुले एक रूपमा भनेको कसैले 1% ग्रहण गर्ला, कसैले 90% सम्म ग्रहण गर्ला, तर सबैले एकै नासको ग्रहण गर्दैनन्। तर त्यसको चिन्तन आफूले गरेपछि गुरुले भनेका कुराहरू स्मृति पटलमा पछि पछि पनि आउँछन् है। आज मैले धेरै अरू अरू कुरा धेरै भनिरहेको छु, यसका भावहरू बडा गम्भीर छन् भनेर मैले भन्न खोजेको हुँ। 51लाई हेरौँ है। तदेतत्, तद एतत्, त्यस कारणले एतत् यो षोडशकलम, षोडश कला भएको, 16 कला भएको, 16 भन्नाले 10 इन्द्रिय, 5 विषयहरू, शब्दादि, एउटा मन है त। 16 भन्नाले यो बरु लेखेर राखिहाल्नु होला, षोडश कला नभए पुस्तकमा होला, त्यहाँनिर अगाडि अन्डरलाइन गर्नुहोस् है। षोडश कलम, 16 इन्द्रिय, विषय, मनका साथमा यी 16 कलाले युक्त भएको लिङ्गम, यो जो सूक्ष्म शरीर छ, यो बाहिर देखिनेवाला यो स्थूल शरीर हो, यो भित्र एउटा सूक्ष्म शरीर छ जसमा इन्द्रियादि छन्, यी विषयादि छन्, यी के छ, यसका साथमा मन छ। अनि जब यसका साथमा जब पञ्चभूतादि जोडिएर आउँछन् तब यो के बन्छ? स्थूल शरीर बन्छ। अहिले इन्द्रियादिको यो शरीर कस्तो? यसलाई सूक्ष्म शरीर भनेर भन्नु छ है। लिङ्गम, लिङ्ग भन्नाले यहाँ यस्तो सूक्ष्म शरीर जो छ, शक्तित्रयम महत, त यो कस्तो छ? यो एकदम महत छ, महान छ, हैन, बलवान छ। अनि यसका साथमा कस्तो छ? शक्तित्रयम, तीन गुणको शक्तिले युक्त भएको छ, तीन गुणका कार्यहरूले युक्त भएको छ। अब सत्व भए सत्वका अनुसारले गर्ला, रज भए रजका अनुसारले गर्ला, तम भए तमका अनुसारले गर्ला। त यसमा यस प्रकारले कार्य गरेको यो जो सूक्ष्म शरीर छ, यो जीवका साथमा बडा गम्भीर कुरा हो है। यो यतिका साथमा यो यहाँनिर पञ्चमहाभूतको यहाँ कुरा गरेको छैन है हजुर, कुरा बुझ्नुभयो? यहाँ पञ्चमहाभूतादिको कुरा गरेको छैन। पञ्चमहाभूतादिले के हुन्छ? स्थूल शरीर बन्दछ। स्थूल शरीर त यहीँ धरतीमा रहेर जाने हो। यो हाम्रो देखिनेवाला शरीर कस्तो हो? स्थूल शरीर हो, यो यहीँ रहेर जान्छ। त्यसैले यहाँ क्षिति जल पावक गगन शरीरा पृथ्वी जल तेज वायु आकाश इत्यादिको कुरा गरिएको छैन। त यसका बाहेकको यो भित्री सूक्ष्म शरीरको कुरा गरेको हो है, यसलाई सम्झनु होला। धत्ते अनुसंसृतिम, अनि यस प्रकारले धत्ते धारण गर्दछ, प्राप्त गर्दछ। अनुसंसृतिम अनेक प्रकारका यो संसारका चक्रमा निरन्तर भ्रमण गर्नेवाला यो चक्रलाई यसले प्राप्त गर्दछ। पुंसी, पुंसी भन्नाले यो सूक्ष्म शरीर, यसमा जीव पनि रहेर जीवमा यो जब रहेका हुन्छन् त यी आफ्ना पहिले गरेका कर्मादिका कारणले कहीँ हर्ष प्राप्त गर्दै, कहीँ शोक प्राप्त गर्दै, कहीँ भय प्राप्ति गर्दै, कहीँ दीन इत्यादि हुँदै यस प्रकारको यो जहाँ हर्ष शोक भय पीडा आदि दिनेवाला अनेक प्रकारको अनुसंसृतिम धत्ते, यो संसार चक्रलाई प्राप्त गर्दछ। यो प्राप्त कसले गर्दछ? हजुरलाई एउटा मैले यहाँ प्रश्न भने, के यो स्थूल शरीरले प्राप्त गर्दछ वा सूक्ष्म शरीरले प्राप्त गर्दछ? भन्नुहोस् त, के हजुरलाई लाग्छ यो कसले प्राप्त गर्दछ? यहाँनिर उत्तर भयो, यो सबै संसार चक्र कसले प्राप्त गर्छ? सूक्ष्म शरीरले प्राप्त गर्दछ, स्थूल शरीरले प्राप्त गर्दैन। त्यसैले पृथ्वी जल तेज वायु आकाश पाँचवटा कुराको यहाँ वर्णन गरिएको छैन। हेर्नुहोस् त, हैन, अलिकति अलिकति हामीले बुझे बुझेको जस्तो भयो, हैन, बुझ्नुपर्छ है। यही बुझाउने प्रयास मैले हजुरहरूलाई गरिरहेको छु। ठिक छ।
52लाई पनि हेर्दै जाउँ है। देह्यज्योजितषड्वर्गो नेच्छन् कर्माणि कार्यते कोशकार इवात्मानं कर्मणाच्छाद्य मुह्यते। यहाँ के भनियो? यो जीव अज्ञानका वशमा रहेर, अज्ञानका वशमा रहेको हुन्छ। अनि यो शरीरका पनि आफ्ना शत्रुहरू रहेका छन्। यसो भनिन्छ दर्शन शास्त्रले, यो वेदान्तादिले, यी शास्त्रहरूले भन्छन् यो शरीरका साथमा छवटा शत्रुहरू छन्। यी छ शत्रु के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मत्सर। अब यिनका बारेमा यिनैको व्याख्या विशाल छ। जबसम्म यी छवटा शत्रुहरूमाथि यो जीवले विजय प्राप्त गर्दैन तबसम्म कहीँ कामका कारणले, कहीँ क्रोधका कारणले, काम क्रोध मोह आदि भनेर हजुरले योग दर्शनको सूत्रमा पनि पढ्नुभयो नि, यो कसरी काम गराउँछ, कृतम कारितम अनुमोदितम, होइन, त्यहाँ पढ्नुभयो। आफू गर्छ, अर्काद्वारा गराउँछ, अनि तेस्रोमा कहीँ कसैले गरेको अनुमोदन गर्दछ। यो के के यसका पछि यो संसारमा हुनेवाला विभिन्न कर्महरू, विभिन्न संस्कारहरू, विभिन्न वासनाहरू यो के का द्वारा हुन्छन्? कहीँ काम हुन्छ, कहीँ क्रोध हुन्छ, कहीँ लोभ हुन्छ, कहीँ मोह हुन्छ, कहीँ मद हुन्छ, कहीँ मत्सर हुन्छ। यसैका कारणले यो सब गरिरहेको हुन्छ, अनेक कर्म गरेको हुन्छ। अनि कर्म गरेपछि त्यसैमा यो मोहित भएर जान्छ। त्यसै अनुसारले यो कर्मको जालोमा यो रहन्छ के, कर्मको जालोको फन्दामा यो परेको हुन्छ। यो मैले यो 52 को भाव हजुरलाई मैले बताएँ। फेरि अझ मैले यसलाई भन्छु, जो जीव आफ्नो काम, क्रोध, मद, मोह, लोभ, मत्सर यी छवटा शत्रुहरूलाई जसले जित्दैन, अब नजितेपछि यिनीहरूका वशमा परेर आफूले नचाहेर पनि विभिन्न प्रकारका कार्यहरूलाई गर्नु पर्दछ। जसरी एउटा कर्मको जालो चारैतिर भएपछि के हुन्छ भने आफू चाहेर पनि निस्कन सक्दैन कि, हैन? मैले धेरैलाई सुनेको छु, हामीले जब भन्छौँ कि एकछिन यसो हामी स्वाध्यायमा बसौँ न, अलिकति केही राम्रा कार्यका लागि बसौँ न भनेर, अब त्यो जवाब दिनेवालाले के दिन्छन्? हजुरलाई पनि त्यही दिन्छन् होला जो मलाई दिन्छन्। अरे महाराज, हामी त घर धन्दामा यदि फसेका छौँ, आफ्नो संसारका यी चक्रमा यदि फसेका छौँ, हामीलाई त एक घन्टाको हजुर कुरा गर्दै हुनुहुन्छ, एक मिनट पनि हामीलाई फुर्सद छैन भनेर भन्छन् कि नै? यसो गर्नु, अझ बिहान हजुरले भन्नुहुन्छ होला योग गरौँ, योगमा जाउँ भनेपछि यही जवाब पाउनुहुन्छ होला। उनै मान्छे, उनै मानिसहरू हजुरले घर फर्केर आउँदासम्म सुतिरहेका हुन्छन् कि नै? सुत्न चाहिँ सुतिरहेका हुन्छन्, तर जवाब के देलान्? अरे म त यति व्यस्त छु, यति यस्तो म आफ्नो काममा फसेको छु, अब के गर्ने, दिनमा स्वाध्यायमा बस्नु भनेपछि हामीलाई तल गफ गरेर बसेका हुन्छन्। हामीले देख्छौँ हजारौँ घन्टा उनीहरूको गफ बितिसकेको हुन्छ, तर एक दिनका लागि एक घन्टा बसेर यदि स्वाध्याय गरौँ, राम्रो कुरा गरौँ, राम्रो यो चेतना विकासका कुरा गरौँ भनेपछि अह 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 बिल्कुल नै, हजुर हजुर त हामी त कहाँ यस्तो, हाम्रो सौभाग्य कहाँ छ भनेर बडा मिठा कुरा गरेर टर्काइदिन्छन् कि हामीले पनि बुझेका हुन्छौँ यिनीहरूले आउन नचाहेका हुन्, त्यसैले छोडिदियो, सबलाई छोडिदियो। अब हामीले के गरेका छौँ भने यहाँ त अघि मैले अनुरोध गरेँ है हजुरहरूसँग, स्वाध्यायमा ल्याउनु, स्वाध्यायमा यो स्वाध्याय सत्रमा हजुरले प्रेरित गर्नुहोस्, हजुरलाई पुण्य प्राप्ति होला। किनकि यहाँ भगवानको, भागवतको, भगवानका भक्तहरूको चर्चा हामीले यहाँ गर्छौँ। तर हामीले जो भौतिक रूपमा उपस्थिति हुनेवाला जो स्वाध्याय हामीले साँझको बेलामा गर्छौँ, त्यहाँ हामी कसैलाई आमन्त्रण गर्दैनौँ, निमन्त्रणा पनि दिँदैनौँ, आउनुहोस् आउनै पर्छ भनेर पनि भन्दैनौँ, हैन? अब कतिलाई भन्ने, कस्तो के सम्झने, हैन? त्यहाँ कस्तो छ, जो आए ठिक छ, जो आउनु भएन उहाँको पनि ठिक छ, आए पनि ठिक नआए पनि ठिक। अब उनलाई त्यसप्रति रुचि होला, भगवानको कृपा होला भने यो सबै हुन्छ। बिना भगवत कृपा यो सम्भव छैन। त यी छन्, हेर्नुहोस् यो संसारमा अल्झ्याउनेवाला कुरा के के रहेछ। काम छ, क्रोध छ, लोभ छ, मोह छ, अनि मद छ, मात्सर्य छ। यो छवटा कुरा त हजुरहरूले पनि लेखेर राख्नु होला है। फेरि दोहोऱ्याइदिए पछि यदि अहिले के के कुरा भन्नुभएको भनेपछि दोबारा एकपटक सुनिदिनु होला यसलाई, हैन? मैले हजुरका ग्रुपमा यो राख्छु। अब आजभोलि त दोबारा सुन्न पनि छोडिदिनु भएको छ हजुरहरूले, यो त मैले बुझेको हुन्छ नि त, हजुरहरूले सुनिराख्नु भएको छैन या अर्कालाई पठाइराख्नु भएको छैन भन्ने त मलाई थाहा छ, हैन? यो अहिले अब सब बिर्सिसक्नु भयो। तर पनि 5-6वटा कुरा यो हजुरले नोट गरिराख्नु। यो शरीरका यो शत्रु हुन्, मैले भन्छु है त। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी छवटा यसलाई बाहिरको शत्रु चाहिँदैन, यही शरीरका शत्रु छन् जसले हामीलाई अँध्यारो खाल्डोमा फालिरहेको हुन्छ, धकेलिरहेको हुन्छ। त आउनुहोस्, अर्थ भने कि भनेन, अर्थ भनौँ है त। 52 देह्यज्यो जित षड्वर्गो। अब यहाँनिर यो अज्ञा देही अजित षड्वर्ग, देही भन्नाले यो जीवले, अज्ञा भन्नाले यो अज्ञानी भएर, अजित षड्वर्ग जब यो छवटा षड्वर्गलाई जितेको हुँदैन। अच्छा, छवटा षड्वर्ग यसो पनि भन्छन्, कसैले भन्देला ज्ञानेन्द्रिय वा मनलाई यहाँ पनि छवटा भन्ने कुरा हुन्छ, तर यहाँनिर जित्नु पर्नेवाला भनेको त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा कुरालाई जसले जितेको छैन, अजित षड्वर्ग, यसैलाई षड्वर्ग भनियो। जसले जितेको छैन। नेच्छन् कर्माणि कार्यते, जसले जित्न सकेको छैन त्यो आफ्नो इच्छा नभएर पनि विभिन्न प्रकारका कार्य गर्न विवश भएर लागि परेको हुन्छ या विवश भएर कार्य गर्दछ। कोशकार इव, यो कोशकार, कोश भन्छ यो रेशमी किरालाई रेशम बनाउनेवाला एउटा किराले इव जस्तै आत्मानम आफूलाई कर्मणा आच्छाद्य मुह्यति, आफैलाई आफ्ना कर्मले ढाकेर मुह्यति मोहित भएको हुन्छ, अर्थात् आत्तिएको हुन्छ कि आफैले आफ्ना द्वारा। जस्तै जीव कस्तो हो भने रेशमी किराले आफ्नो मुखबाट निकालेको जो तन्तु छ, रेशा छ हैन, त्यसको एउटा धेरै थुपारेपछि के हुन्छ, त्यही समूहमा कोषमा त्यो ढाकिन्छ, आत्तिन्छ, आफ्नै कर्मजालमा जेलिन्छ, अनि हुन सक्छ त्यही आफू समाप्त पनि होस्। त यस्तै जीवको पनि स्थिति छ भनेर बताइएको छ। अनि एउटा गीताको श्लोक जस्तै यहाँ पनि 53मा यो श्लोक यहाँ दिएको छ, हेरौँ है, पढौँ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः कर्म गुणैः स्वाभाविकैर्बला। कि एउटा शरीरधारी कोही जीव कोही प्राणी कर्म नगरिकन एक क्षणका लागि पनि बस्न सक्दैन।
प्रत्येक प्राणीका आआफ्ना गुणहरू रहेका हुन्छन्, यी स्वाभाविक गुणहरू हुन्छन्, भित्रैबाट उत्पन्न भएका हुन्छन्। त्यो बलपूर्वक त्यसलाई कार्यमा लगाउँछन्, कर्म लगाउँछन्, कर्ममा लगाउँछन्। त यस प्रकारको यो गीतामा, अब गीता आदिमा पनि के हुन्, यी सबै कुराहरू त हुन् नि, हैन? यस्तै कुराहरू त्यहाँ पनि रहेको छ। अनि पूर्व जन्मका संस्कारले के हुन्छ हजुरलाई थाहा छ? यो स्वभाव उत्पन्न हुन्छ, गुणको स्वभाव उत्पन्न हुन्छ। यो अहिले हजुरमा भएको जो स्वभाव छ, गुण छ, स्वभाव छ, यो सबै के हो? यसमा पहिले आफूले गरेको केही कुराहरू रहेको छ, आफ्नो पहिलेका कर्महरू रहेका छन्। ती अहिले स्वभावका रूपमा परिणत भएर यो हजुरलाई कार्य गर्न बाध्य गरिदिन्छन् के। बाध्य भएको यो जीवले फेरि कर्म गर्नै पर्छ। कहिले हामीले भनेको हामीले सुनेका छन्, अरे मेरो त बानी यस्तो छ, के गरौँ हजुर, म त यो मन मान्दैन भन्छौँ कि नै हामीले? हाम्रो बानी यस्तै छ या यस्तै स्वभाव छ, मेरो स्वभाव यस्तै छ, हैन? अनि हजुरले भन्नुहुन्छ कि जस्तै लाइक एन्ड डिसलाइक भन्नुहुन्छ नि, मैले यो मन पराउँछु, यस्तो मन पराउँदिनँ, यो यस्तो म गर्न रुचाउँछु, यो गर्न रुचाउँदिनँ, यो सब भनाइहरू निस्कने केबाट हुन्? यो सबै भनाइहरू निस्कनेवाला हजुरको अन्तर्निहित स्वभावका कारणले हो, अन्तर्निहित हजुरहरूका गुणका कारणले हो कि यो सब स्वभाव गुण कहाँबाट बने? पहिलेका जन्मका या यसभन्दा पहिले गरिएका कर्महरूको आधारमा हजुरको यो स्वभाव बन्दै गयो। यसले फेरि आफ्नो किसिमको कार्यमा यसले लगाउँछ। ठिक छ। तब यहाँनिर भनियो नहि कश्चित क्षणमपि, एक क्षण पनि कुनै कश्चित भन्नाले कुनै प्राणीले जातु कहिले पनि तिष्ठति अकर्मकृत, तिष्ठति रहन्छ बस्छ, न तिष्ठति रहन सक्दैन, अकर्मकृत कुनै पनि कर्म नगरिकन रहन सक्दैन। कार्यते गर्दछ, गराइन्छ, हि अवशः कर्म, त्यो निश्चय पनि अवशः आफ्नो वशमा नरहेको अर्काका परतन्त्र भएर कर्म गराइन्छ। गुणै स्वाभाविकै बला। कसका द्वारा कर्म गराइन्छ? गुणै, गुणहरूका द्वारा कर्म गराइन्छ। यी कस्ता गुण हुन्? स्वाभाविक गुण हुन्, हैन? स्वाभाविक भन्नाले भित्रै स्वभावमा रहेका गुणहरू हुन्। यिनलाई बलात् बलपूर्वक कर्म गराइन्छ, बलात् बलपूर्वक कर्म गराइन्छ, जबरजस्ती के पहिलेका संस्कार अनुसारले। अनि पहिलेका संस्कार अनुसारले जो राग द्वेष आदि यी बनेपछि यी सत्वादि गुणका वशीभूत भएर कर्म गर्न विवश भएको हुन्छ। ल, यो हो यो कर्म हाम्रा पहिलेका संस्कार अनुसारले यो गर्नै पर्छ, गरिरहेका हुन्छौँ। या हामीलाई यो अहिले यी पहिलेका कर्म अनुसारले हामीलाई विविध कर्म गर्न यी स्वभावले बाध्य बनाइदिन्छ कि स्वभावले बाध्य बनाइदिन्छ। यो शब्द बडा गम्भीर छ है। हाम्रो भित्र रहेको पहिलेको यो पहिलेदेखि रहिआएको जस्तो स्वभाव छ। अझ हजुरले देख्नुभयो होला, अझ कसैका जुम्ल्या तिम्ल्या छोराहरू भएपछि या सन्तानहरू भएपछि है, छोराछोरी जे भए पनि सब कलर अनि उसको आकार साइज सब एकनासको हुन्छ कि हुँदैन ल भन्नुहोस् त। धेरै जसोको हजुरले जुम्ल्या जहाँ हेर्नुहोस् नि, जुम्ल्या तिम्ल्या, तिम्ल्या भन्दा जुम्ल्या धेरै छन् त एक किसिमको हुन्छ, तर फरक के हुन्छ?
हजुरले बुझिसक्नुभयो नि मैले भनेको कुरा। ती दुवै भाइ बहिनीहरूमा या दाजुभाइ या दिदी बहिनीहरूमा जो जुम्ल्याहा सन्तान उत्पन्न भए उनीहरूको आकृति, आकार, यो बडी स्ट्रक्चर यो सबै एकनास भए पनि उनीहरूमा फरक के हुन्छ? उनीहरूको आफ्नो स्वभाव फरक हुन्छ। यो कुरा मान्नु, हेर्नुहोस् हैन, दुवैको स्वभावमा फरक हुन्छ। अनि दुवैका स्वभावका अनुसारले दुवैको रुचि, दुवैको कार्य गर्ने प्रणाली यो फरक हुन्छ। किन भयो त? सबै एकै भएको बेलामा यो फरक किन भयो भने त यो पहिलेका कर्म संस्कारका अनुसारले स्वभाव बन्यो, त्यही स्वभावका अनुसारले बाहिरबाट आकार एकै भए पनि अलग अलग किसिमको अलग अलग विषयमा रुचि जानेवाला ती भए। यसको अर्थ के भयो? हामी आफू स्वतन्त्र छैनौँ, हाम्रो स्वभावले हामीलाई अनेक प्रकारका कर्म गर्न लगाउँछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पण।